संस्था सेतो संस्था 2012 सालमा स्थापना गरी धराने जनतालाई शिक्षित बनायो, यो पूर्वाञ्चललाई शिक्षित बनाएको यस महेन्द्र बहुमुखी क्याम्पसको जग्गामाथि आज गिद्धहरू उठिरहेको छ। यिनै हातहरूले हामी कलम समाउँछौँ र यिनै हातले हामी आज प्लेकार्ड सहित हामी आएका छौँ। आदरणीय विद्यार्थी साथीहरू, आदरणीय जनसमुदायहरू, यदि त्यस्ता भूमाफिया दलालहरू यदि कतै सुन्दै हुनुहुन्छ भने हाम्रो खबरदारी छ। यो तपाईँहरू दिवा सपना देख्न छोड्नुहोस्, सिउँसै सपना देख्ने काम नगर्नुहोस्। महेन्द्र बहुमुखी क्याम्पस जागिसकेको छ। आज तपाईँहरूले देखेको विद्यार्थी यो केही होइन, हामीले यो साङ्केतिक आन्दोलन गरिरहेका छौँ। त्यसकारण भोलि हामीले यहाँ जनसागर भइरहनु पर्ने अवस्था नहोस्, त्यसकारण अहिले नै होसियार हुन पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो हाम्रो सम्पत्ति, धराने जनताको सम्पत्तिलाई जोगाउनका निम्ति तनहुँ महानगरपालिकाले हामीलाई बजेट दिनुको साथै हाम्रो सम्पत्तिलाई नष्ट गर्नका लागि सिफारिस दिने ती जनप्रतिनिधिहरूका लागि जनप्रतिनिधिहरूलाई पनि होसियार रहन हार्दिक अनुरोध गर्दछु। यदि विद्यार्थीको शक्तिलाई कसैले पनि चेक्न सक्दैन, त्यो हो कि होइन? त्यसकारण जनप्रतिनिधिहरू पनि सोचिनुपर्छ र ती भूमाफिया दलालहरूलाई पनि हामी ठिक पार्नेछौँ। म स्वयं अखिलको अध्यक्ष र सम्पूर्ण विद्यार्थीहरूको शरीरमा एक थोपा रगत लगिन्जेल हामी महेन्द्र बहुमुखी क्याम्पसको जग्गा जोगाउन निरन्तर लाग्नेछु भन्दै मेरो दुई शब्द यति। हजुर, धन्यवाद।
विशेष गरेर महेन्द्र कलेजको आफ्नो एउटा सम्पत्ति र हक हित बचाउनको लागि आउने सम्पूर्ण विद्यार्थीलाई स्वागत सम्मान गर्न चाहन्छु। यो विषय के भने हामीले बारम्बार यो हाम्रो एउटा क्याम्पसको जग्गामाथि चाहिँ 41 वर्ष आएर खोज्ने प्रयास गर्यो। त्यसमा पनि एउटा प्रभावित चाहिँ एउटा भूमाफिया एउटा दलालहरूको नेतृत्व गरेर एउटा हाम्रो क्याम्पसलाई खुजाउनु खोजेको छ र यसको विरुद्ध हामीले महेन्द्र कलेजका विद्यार्थीले जसोसुकै कदम पनि चालेर अगाडि बढ्न सक्छ भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यसैले गर्दा जुन यस हाम्रो आन्दोलनलाई आज तपाईँहरूले सानो रूपले अझै हामी विद्यार्थीहरू अझै उतारेर हाम्रो आफ्नो सम्पत्तिलाई सुरक्षा गर्नको लागि हामी हरेक जो अवस्थामा आउँदा पनि हामी तयार हुन्छौँ भन्ने पनि लाग्छ। यदि उहाँले हामीले सङ्घर्ष समितिको नेतृत्व गरेका छौँ र त्यो नेतृत्वले आजको यो कोर्टमा पनि याद गरे। त्यसैले गर्दा जुन यो हाम्रो सङ्घर्ष समितिबाट जुनै किसिमको प्रशासनिक दबाब आओस् वा केन्द्रीय दबाब आओस्, हामी यो सङ्घर्ष समिति अन्तिम अवस्था र हामीलाई आफ्नो टाउकोमा गोली थाप्नु आए पनि हामी गोली थापेर आफ्नै जग्गा बचाएर हामी सङ्घर्ष परिणत गर्छौँ। हामी कुनै प्रशासन, हामी यहाँ कुनै उपनगर स्थानीय सरकार, यहाँका वडा अध्यक्ष, हामी कुनै पनि गएको छैन। हाम्रो प्लान प्रतिबद्धता छ। महेन्द्र कलेजको जग्गा बचाएर हामी हाम्रो जग्गा बचाएर प्रतिनिधित्व देखाएर बचाउने।
हामीमा धेरै वक्ताहरू छैन। तपाईँहरूको धैर्य धारणलाई हामी सम्मान गर्नेछौँ। तपाईँहरूको यस विद्यार्थी जागरण अभियानदेखि नै तपाईँहरूको एउटा ऊर्जा हामीले पाइरहेको छौँ। यो जग्गा अवश्य बचाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। यदि यही मासभित्र जग्गा दलालका प्रतिनिधि कोही हुनुहुन्छ भने, स्थानीय सरकारका कोही प्रतिनिधि हुनुहुन्छ भने सुनाइदिनुहोस्। तपाईँहरूको ती मालिकहरूलाई, ती दलालहरूलाई सुनाइदिनुहोस्। यहाँ आन्दोलन भइरहेको छ, ती आन्दोलनमा ती दलालहरूलाई कालो मोसो लगाउने हैसियत यो सङ्घर्ष समितिले राख्छ भन्दैछ भनेर सुनाइदिनुहोस्। त्यो मात्रै होइन, गरेर देखाउँछ। यदि यस्तै हरकत देखाउने हो भने चाँडोभन्दा चाँडो यस्तो मुद्दाहरू फिर्ता गरिएन भने यो हामी दलाललाई कालो मोसो लगाएर भान्चोकमा यहीँ घुमाउने हैसियत विद्यार्थीको छ भन्ने पनि म आह्वान गर्न चाहन्छु साथीहरू। भन्ने अब भने।
सङ्घ निर्माण मञ्चको नगर कार्य समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको आन्दोलनमा हामी पनि एउटा सहभागी हुने र तपाईँहरूलाई सशक्त रूपमा सघाउने एउटा आन्दोलन गर्न सघाउने प्रतिबद्धता गर्दै म दुई शब्द बोल्न चाहन्छु। आज जबसम्म यहाँनिर स्थानीय चुनाव विवादहरू किन नहोस्, क्रमशः रूपमा जाने।